नमस्ते, स्वागत छ दर्शकवृन्द काष्ठमण्डप टेलिभिजनको प्रस्तुति कार्यक्रम हिँड्दा हिँड्दैमा। दर्शकवृन्द, हामी विभिन्न ठाउँहरूमा गई विभिन्न व्यक्तिहरूसँग रमाइलो कुराकानी गरेर हजुरहरूलाई देखाउने गर्दछौँ र यसै क्रममा आज हामी यहाँ वीरेन्द्र चोकमा आएका छौँ र यहाँका केही व्यक्तिहरूसँग रमाइलो कुराकानी गर्नुभन्दा अगाडि छोटो ब्रेकको पालो।
स्वर्गकी अप्सरा हो या कुनै देशको परी, सुन्दरताको श्रृङ्गारले सधैँ छाउँछ वरिपरि।
तयार रहनुहोस्, तारिफ सबैले गर्छन्। प्राकृतिक जडीबुटीको सम्मिश्रण श्रीखण्ड चिउरे निम साबुन, श्रीखण्ड फेस साबुन, श्रीखण्ड पपया साबुन, जसले तपाईको त्वचालाई राख्दछ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्।
वाह। वाउ।
एक्सक्युज मी, के म तपाईसँग एउटा फोटो खिच्न सक्छु?
के म पनि सक्छु?
यो कमाल मेरो होइन, स्ट्यान्डर्ड टेलरको।
Standard Tailors, Bagbazar, Kathmandu. Phone number 4244477.
Mobile number 9841796961।
फेरि पनि स्वागत छ दर्शकवृन्द, यो छोटो ब्रेकपछि फेरि हाम्रो साथमा एकजना नयाँ गेस्ट हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रम हिँड्दा हिँड्दैमा।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम जीवन पौडेल।
हजुर चाहिँ के गर्नुहुन्छ?
म स्टुडेन्ट हो अहिले।
ए, म चाहिँ हजुरलाई एउटा दुई तिनवटा क्वेसनहरू सोध्छु, रेडी हुनुहुन्छ?
हस्।
त्यो कुन के चिज हो जुन 100 200 जति पनि जान्छन् तर आउँदाखेरि चाहिँ एकजना कम भएर आउँछन्?
Question again.
जाँदाखेरि चाहिँ 100 200 जति पनि जान्छन् तर आउने बेलामा चाहिँ एकजना कम भएर आउँछन्, के होला?
थाहा भएन।
थाहा भएन, सोच्नु न।
के होला त? जाँदाखेरि 100, आउँदाखेरि
100 200 जति पनि जान्छन्, त्यो 100 ठ्याक्कै तोकेको हुन्न, तर जति पनि जान्छन् तर आउने बेलामा चाहिँ एकजना कम हुन्छ के?
खै थाहा भएन त।
मलामी, किनकि जाने बेलामा अब सबै हुन्छ, आउने बेलामा त्यो चाहिँ अब वहीँ छोडेको हुन्छ। अर्को क्वेसन छ, केटीहरूले प्यान्ट लगाउँदा होस्, साडी लगाउँदा होस्, जे लगाउँदा पनि तल के लगाउँछन्?
तल भन्नाले? तल भन्नाले?
तल
खुट्टामा?
के लगाउँछ?
चप्पल।
सही हो। अर्को छ, राम चाहिँ बसमा हेटौडा गएछ, जाँदा 1 घन्टा लागेछ, आउँदा 60 मिनट लागेछ, के हो?
कुरो एउटै हो, 1 घन्टा र 60 मिनट भन्नु।
एउटै हो। हजुरको अमूल्य समय हाम्रो कार्यक्रम हिँड्दा हिँड्दैलाई दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद मेरो तर्फबाट पनि। र यस्तै यस्तै प्रोग्रामहरू गर्दै हिँड्नुहोस्, मेरो यही छ शुभकामना तपाईँहरूलाई।
धन्यवाद। दर्शकवृन्द, अहिले पनि हाम्रो साथमा हुनुहुन्थ्यो जीवन पौडेलजी, उहाँसँग पनि निकै नै रमाइलो कुराकानी भइसकेको छ र उहाँले एकदमै राम्रो कुराकानी गरेर पनि जानुभयो र अहिले भने हामी अर्को गेस्टतर्फतिर लाग्दैछौँ, हजुरहरू भने कतै नजानुहोला।
नेपालको शान Timber Doors Textiles. We furnish your dream. 25 years guarantee doors. PVC membrane decorative doors, 100% solid wood for the first time in Nepal.
दर्शकवृन्द, फेरि पनि हाम्रो साथमा एकजना नयाँ गेस्ट हुनुहुन्छ, उहाँसँग पनि केही रमाइलो कुराकानी गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रम हिँड्दा हिँड्दैमा।
हजुर धन्यवाद।
हजुरको नाम?
मेरो नाम गोपाल पौडेल।
हजुर चाहिँ यहाँ के गर्नुहुन्छ?
ए म यत्तिकै घुम्ने बस्ने खाने।
पढ्नुहुन्न?
नै पढाइ भ्याइसक्यो।
सकिसक्नुभयो। म चाहिँ हजुरलाई दुई तिनवटा क्वेसनहरू सोध्छु, रेडी हुनुहुन्छ?
रेडी भन्नु पऱ्यो।
ट्याक्सी ड्राइभर चाहिँ रङ साइड जाँदै थियो, उसलाई ट्राफिकले देख्यो, त्यही पनि समातेन, किन होला?
ट्याक्सी ड्राइभर रङ साइड जाँदै थियो, ट्राफिकले समातेन। ट्राफिकले कालो चस्मा लगायो होला नि त। अनि
होइन।
कतिचोटि भन्न पर्ने? पाँचचोटिसम्म हो।
होइन भन्नु पर्दैन, यसको एन्सर भन्नु न, किन समातेन होला? ट्याक्सी ड्राइभर रङ साइड जाँदै थियो, ट्राफिकले देख्यो, त्यही पनि समातेन, किन होला?
ए ट्याक्सी ड्राइभर पो जाँदै थियो, ट्याक्सी त गएको थिएन नि।
सही हो। अर्को चाहिँ पाँचचोटि भन्नु, यो चाहिँ राजाको घरमा जोर चिठी टाँसेको भनेर पाँचचोटि छिटो भनिदिनु न।
राजाको घरमा जोर टिस, राजाको घरमा जोर चिठी टाँसेको, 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 राजाको घरमा जोर चिठी टाँसेको।
चिठी त। हस्, धन्यवाद। अर्को छ, तलाई नै तलाई चुस्छन् तलाई थुक्छन्, के होला?
तँलाई चुस्छन् तँलाई थुक्छन्।
हजुर
उखु।
हो, हजुरले एकदमै राम्रो एन्सर दिनुभयो। हजुरको अमूल्य समय हाम्रो काष्ठमण्डप टेलिभिजनलाई दिनुभयो, यसको लागि धन्यवाद।
हजुर thank you.
दर्शकवृन्द, अहिले भने हाम्रो साथमा हुनुहुन्थ्यो गोपाल पौडेलजी, उहाँसँग पनि एकदमै रमाइलो कुराकानी भइसकेको छ र अहिले भने हामी एउटा गीत सुनाउँछौँ हजुरहरूको लागि, हेर्दै गर्नुहोला।
जुनलाई सोधी हेरे यो मनलाई के भयो, यो मनसँग सोधी हेरे यो आफूलाई के भयो। जुनलाई सोधी हेरे यो मनलाई के भयो, यो मनसँग सोधी हेरे यो आफूलाई के भयो। मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई। तिम्रो त्यो मन छुनलाई, हो तिम्रो त्यो मन छुनलाई। मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई। बहेर तिम्रो मायामा डुबी बग्न थालेछु म, छोएर तिमीलाई संसार पाउन पाउन थालेछु म। मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो, मन चङ्गा चङ्गा भई। तिम्रो त्यो मन छुनलाई, हो तिम्रो त्यो मन छुनलाई।
चङ्गा चङ्गा भई उडी गयो मन चङ्गा चङ्गा भई तिम्रो त्यो मन छुनलाई, ओ तिम्रो त्यो मन छुनलाई। जुनलाई सोधी हेरे यो मनलाई के भयो, यो मनसँग सोधी हेरे यो आफूलाई के भयो। मन चङ्गा चङ्गा भई उडी गयो मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो मन चङ्गा चङ्गा भई तिम्रो त्यो मन छुनलाई, ओ तिम्रो त्यो मन छुनलाई। मन चङ्गा चङ्गा भई उडी गयो मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो मन चङ्गा चङ्गा भई, मन चङ्गा चङ्गा भई उडी गयो मन चङ्गा चङ्गा भई।
फेरि पनि स्वागत छ दर्शकवृन्द, यो मिठो गीतपछि फेरि हाम्रो साथमा एकजना नयाँ गेस्ट हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रम हिँड्दा हिँड्दैमा।
धन्यवाद। धन्यवाद।
हजुरको नाम?
अबिन देवकोटा।
अहिले चाहिँ पढेर आउनुभएको?
हजुर।
म चाहिँ दुई तिनवटा क्वेसनहरू सोध्छु, रेडी हुनुहुन्छ?
हुन्छ।
त्यो के हो जुन मान्छेहरू 100 200 जति पनि जान्छन् त्यो ठाउँमा, तर आउने बेलामा चाहिँ एकजना कम भएर आउँछन्, के होला?
खै थाहा भएन।
सोच्नु न यसो, जाँदाखेरि चाहिँ जति पनि जान्छन् 100 200 जति पनि जान्छन्, तर आउने बेलामा चाहिँ एकजना कम भएर आउँछ।
मलामी।
हो, सही हो। अर्को रहेको छ, तलै चुस्छन् तलै थुक्छन्, के होला? यो चाहिँ गुलियो हुन्छ।
उखु।
उखु नै हो। ट्याक्सी ड्राइभर रङ साइड जाँदै थियो, ट्राफिकले देख्यो तर नि समातेन, किन होला?
वान वे बाटो थियो।
होइन। ट्याक्सी ड्राइभर रङ साइड जाँदै थियो, ट्राफिकले देख्यो त्यही पनि समातेन, किन होला?
खै थाहा भएन।
सक्नु भएन, किनकि ड्राइभर पो जाँदै थियो त, ट्याक्सी त जाँदै थिएन नि त, त्यही भएर हो। अर्को छ, के अरे यो चाहिँ 5 चोटि भनिदिनु होला। राजाको घरमा जोर चिठी टाँसेको भनेर 5 चोटि भनिदिनु न, नत्र 3 चोटि भने नि हुन्छ।
राजाको घरमा जोर चिठी टाँसेको, राजाको घरमा जोर चिठी टाँसेको, राजाको घरमा जोर चिठी टाँसेको।
धन्यवाद। हाम्रो कार्यक्रम हिँड्दा हिँड्दैलाई हजुरको अमूल्य समय दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अहिले पनि हाम्रो साथमा हुनुहुन्थ्यो अबिन देवकोटा, उहाँसँग पनि एकदमै रमाइलो कुराकानी भइसकेको छ र अहिले भने छोटो ब्रेकको पालो।
नेपालको शान Timber Doors Textiles. We furnish your dream. 25 years guarantee doors. PVC membrane decorative doors, 100% solid wood for the first time in Nepal.
स्वर्गकी अप्सरा हो या कुनै देशको परी, सुन्दरताको श्रृङ्गारले सधैँ छाउँछ वरिपरि।
तयार रहनुहोस्, तारिफ सबैले गर्छन्।
प्राकृतिक जडीबुटीको सम्मिश्रण श्रीखण्ड चिउरी निम साबुन, श्रीखण्ड फेस साबुन, श्रीखण्ड पपया साबुन, जसले तपाईको त्वचालाई राख्दछ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्।
तिम्रो त्यो लाली अधारले म पागल भएँ, तिम्रो त्यो लाली अधारले म पागल भएँ, तिम्रो त्यो हाय, तिम्रो त्यो करके नजरले म पागल भएँ, तिम्रो त्यो करके नजरले म पागल भएँ, तिम्रो त्यो लाली अधारले। साउनको भेल जस्तै तिमी उर्लिआयो, तिमी उर्लिआयो, तिमी उर्लिआयो, साउनको भेल जस्तै तिमी उर्लिआयो, साउनको भेल जस्तै, साउनको भेल जस्तै तिमी उर्लिआयो, तिमी उर्लिआयो, तिमी उर्लिआयो, तिम्रो त्यो, तिम्रो त्यो हाय, तिम्रो त्यो भैँसको लहरीले म पागल भएँ, तिम्रो त्यो भैँसको लहरीले म पागल भएँ, तिम्रो त्यो लाली अधारले। आकाशबाट बिजुली झैँ जब सामु आयो, जब सामु आयो, जब सामु आयो, आकाशबाट बिजुली झैँ जब सामु आयो, आकाशबाट बिजुली झैँ, आकाशबाट बिजुली झैँ जब सामु आयो, जब सामु आयो, जब सामु आयो, तिम्रो त्यो, तिम्रो त्यो, तिम्रो त्यो रूपको असरले म पागल भएँ, तिम्रो त्यो रूपको असरले म पागल भएँ, तिम्रो त्यो लाली अधारले। प्रेमीलाई मूर्छा पार्न सुनामी भइआयो, सुनामी भइआयो, सुनामी भइआयो, प्रेमीलाई मूर्छा पार्न सुनामी भइआयो, प्रेमीलाई मूर्छा पार्न, प्रेमीलाई मूर्छा पार्न सुनामी भइआयो, सुनामी भइआयो, सुनामी भइआयो, तिम्रो त्यो, तिम्रो त्यो, तिम्रो त्यो मनको रहरले म पागल भएँ, तिम्रो त्यो मनको रहरले म पागल भएँ, तिम्रो त्यो लाली अधारले म पागल भएँ, तिम्रो त्यो लाली अधारले म पागल भएँ, तिम्रो तिम्रो त्यो करके नजरले म पागल भएँ, तिम्रो त्यो करके नजरले म पागल भएँ, तिम्रो त्यो करके नजरले म पागल भएँ, तिम्रो त्यो करके नजरले म पागल भएँ।
दर्शकवृन्द, यस्तै रमाइलो कुराकानी गर्ने मन त धेरै नै थियो, तर अहिले भने समयले नेटो काटिसकेको छ र यही बार यही समय आउने बाचा गर्दै अहिले भने बिदा माग्न चाहन्छु। Bye bye.
परेलीमा मेरा आँसु, ओहो, परेलीमा मेरा आँसु छल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। हे! परेलीमा मेरा आँसु छल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। बिर्सु भनी लाखौँ प्रयास गरी, हो बिर्सु भनी लाखौँ प्रयास गरी, सम्झनाका सबै छेड मनदेखि नै मारी, सम्झनाका सबै छेड मनदेखि नै मारी, मनदेखि नै मारी। फेरि किन सपनीमा, फेरि किन सपनीमा झल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। फेरि किन सपनीमा झल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। मुटु मेरो तिमीले चुडे पनि, हो मुटु मेरो तिमीले चुडे पनि, सम्झिन म कुनै छेड तिमीलाई भने पनि, सम्झिन म कुनै छेड तिमीलाई भने पनि, तिमीलाई भने पनि। जादुगरी आफैतिर, ओहो जादुगरी आफैतिर पल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। हे! जादुगरी आफैतिर पल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर गयो। परेलीमा मेरा आँसु छल्काएर गयो, मुटुभरि चोखो माया सल्काएर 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 गयो, मुटुभरि चोखो।